हेलो फ्रेन्ड्स, आज चाहिँ accounting for debenture question number 13 solve गर्छौँ। डिस्काउन्ट पार। पहिला डिस्काउन्ट पार बुझ्नु होला। डिस्काउन्ट पार 100 रुपियाँ साथीसँग उधार लिनुभयो, 90 रुपियाँ दिनुभयो। अब यो त रिलेसन के छ, पार डिस्काउन्ट। 100 रुपियाँ साथीसँग लिनुभयो उधारी, दिँदा क्रममा 90 रुपियाँ दिनुभयो। यो जुन 10 रुपियाँको डिफरेन्स छ पार डिस्काउन्टमा, तपाईको लागि त्यो डिस्काउन्ट हो। तर यो जुन डिस्काउन्ट पार छ यो तपाईको एक्सपेन्सेस 10 रुपियाँ ग्याप छ, त्यो तपाईको लागि एक्सपेन्सेस हो। अब क्वेसन हेर्नु होला। Transaction related to 10% debenture of Rs 100 each RS given below. 2011 1 महिना 1 गते 5000 debenture is issued at 5% discount. 2015 12 महिना 31 गते रिडिम 5000 debenture at par. अब के गर्नु, डिबेन्चर इस्यु कति गरेछ 5000, कतिको पार भ्यालु कति छ 100 रुपियाँ, डिस्काउन्ट कति छ 5%। यति बुझ्नु। अब यहाँ एकाउन्टिङ फर डिबेन्चर च्याप्टरमा तपाई सबै काम ब्याङ्कबाट गर्नु होला, ठिक छ। तपाई डेट दिएछ 1 महिना 1 गते 2011। अब यहाँ लेख्नु होला एन्ट्रिज फर इस्युड। अब म के भने ब्याङ्कबाट काम हुन्छ, ब्याङ्क एकाउन्ट डिआर। अब डिस्काउन्ट तपाईको एक्सपेन्सेस हो, यहाँ लेख्नु होला discount on issue of debenture account DR। अब टु डिबेन्चर पनि छ कति 10%, नामको लागि यो 10% दिएर, ठिक छ, नामको लागि 10%, काम केही छैन। यहाँ लेख्नु 10% डिबेन्चर। अब यहाँबाट काम सुरु हुन्छ, 10% डिबेन्चर। अब कति एमाउन्ट छ 5000, कतिले इस्यु गरेछ 100 रुपियाँ। अब 5000 इन्टु 100 गर्नुहुन्छ कति हुन्छ 5 लाख। तपाई क्रेडिटमा लेख्नु होला 5 लाख, ठिक छ। अब 5000मा 5% डिस्काउन्ट दिनु छैन, 100 रुपियाँमा 5%। अब 100 रुपियाँको 5% निकाल्नु होला, 100 इन्टु 5%, 100 इन्टु 5 बाई 100, 100 100 जान्छ 5 आउँछ। अब एमाउन्ट कति छ 5000, पर्सेन्टेज तपाईँ कति निकाल्नुभयो 5%, त्यो पर्सेन्टेज नलेख्नु होला, 5 मात्र लेख्नु होला। अब 5000 इन्टु 5 गर्नुहुन्छ कति आउँछ 25,000 डेबिटमा। यो तपाईँको 25,000 एक्सपेन्सेस हो, ठिक छ। अब ब्याङ्कमा कति एमाउन्ट हाल्नुहुन्छ तपाईँ थाहा होला, DR equal to CR हुन्छ। यहाँ 5 लाख छ, यहाँ 25,000 छ, ब्याङ्कमा कति हाल्नुहुन्छ 4,75,000। यहाँ लेख्नु होला 4,75,000, यो ब्याङ्क हो। अब हेर्नु त 4,75,000 प्लस 25,000 5 लाख भयो, सिआर को पनि कति छ 5 लाख, इक्वल आयो। अब यहाँ नेरेसन लेख्नु होला, being 10% debenture at discount. अब के दिएछ सेकेन्डमा 31/12/2015, यहाँ लेख्नु होला एन्ट्रिज For redemption. अब बैंक यहाँ डेबिटमा छ, तल क्रेडिट गर्नु होला। डेबेन्चर यहाँ क्रेडिटमा छ, यहाँ डेबिट गर्नु होला। कसरी? यहाँ लेख्नु होला 10% debenture account DR यसरी। अब बैंक के छ? डीआर मा छ। अब यसलाई सीआर मा लेख्नु होला टु बैंक एकाउन्ट। अब नरेसन पनि लेख्नु होला being 10% debenture at par. अब 10% debenture account DR, यहाँ त सीआर मा छ, त सीआर को अमाउन्ट कति छ? 5 लाख। तपाई 5 लाख यहाँ डेबिटमा लेख्नु होला। अब ब्याङ्कमा कति अमाउन्ट राख्नु होला त 5 लाख, किनकि इक्वल अमाउन्ट छ, यहाँ पनि 5 लाख। अब भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट गर्न नबिर्सनु। Thank you for watching my video.